रोट्र्याक्ट क्लब अफ नेरका साथीहरू चाहिँ घुम्न निस्केका छौँ। हामी चाहिँ अब कहाँ जान्छौँ भन्छ?
अब हामी रिसोर्ट जान्छौँ।
कुन रिसोर्ट जान्छौँ?
हामी अब हेरौँ कता हुन्छ, यसो गरेर सेभेन लेक भन्ने कुरो छ अहिलेसम्म।
हामी
त्यहाँ गएर एकदम चिल पारामा आज हामी गुड स्याटरडे, रोट्र्याकका सबै साथीभाइ मिलेर गुड स्याटरडे मनाउने भनेर।
फेलोसिप स्याटरडे हुन्छ भन्छ।
Fellowship Saturday.
भान्जा, के भनिदिनु नि त यसबारे?
जय रोटरी, जय रोट्र्याक।
कोषाध्यक्षज्यू, के भनिदिनुहोस्?
Thank you.
Club Club एडिटरज्यू।
Youth for change.
ल, हाम्रो कमल दाईले चाहिँ जे होस् क्लबलाई हुन्छ फर्मल रूपमा, इन्फर्मल रूपमा यसरी भेटघाट राखेर अगाडि बढाइराख्नु भयो। यसरी नै अगाडि बढोस्, अब आउने अध्यक्षले नि यसरी नै बढाउन् भन्दै अहिले चाहिँ हामी अब जाँदैछौँ।
अहिले भण्डारीमा छौँ, भण्डारीबाट अगाडि बढिरहेका छौँ। यो बादलको सिन पनि कति राम्रो देखिएछ। आहा। भान्जा, आज कस्तो भइरहेछ कारण के भनिदिनु नि त। ए, प्रभाव भान्जा।
हजुर।
कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। जे होस् हामी सबै भएर एकदम मिलेर फेलोसिप प्रोग्राम जसरी नै एकदम कहिले घुमेर चाहिँ हामी यता यता गएर घुमेर आयौँ। अब चाहिँ खाजा खाने प्लान छ, त्यसको लागि हामी सेभेन लेक रिसोर्ट जाँदैछौँ। See you there.
Okay, हामी चाहिँ अब सेभेन लेक रिसोर्ट जान्छौँ। हामी चाहिँ शिक्षा चोकबाट अघि बढेका छौँ। यो चाहिँ सेभेन लेक जाने बाटो हो। हामी चाहिँ नौबिसी भन्ने ठाउँमा छौँ, यहाँबाट अघि बढिरहेका छौँ। हामी चाहिँ सेभेन लेक रिसोर्ट उक्लिन लागेका छौँ। यो सेभेन लेक रिसोर्ट जाने बाटो हो यो। हामी चाहिँ अघि बढेका छौँ। फाइनल्ली सेभेन लेक रिजोर्ट आइपुगेका छौँ। यो चाहिँ सेभेन लेक रिजोर्ट रहेको छ।
पुरै साफ टर्निङ छ कि यहाँ।
यो चाहिँ सेभेन लेक रिजोर्ट रहेको छ।
ग्राउन्ड बाहिर माथि।
हामी चाहिँ अब गाडी पार्क गर्नेछौँ। भान्जा चाहिँ गाडी पार्क गर्दै हुनुहुन्छ। पार्क भयो भान्जा?
भइसक्यो।
हामी चाहिँ गाडी पार्क गरेर निस्किनेछौँ। सेभेन लेक रिजोर्ट रहेको छ। हामी चाहिँ यहाँ जानेछौँ। अहिले म चाहिँ सेभेन लेक रिजोर्टमा छु। यो चाहिँ सेभेन लेक रिजोर्ट रहेको छ। यो चाहिँ सुन्दर शान्त वातावरण छ। यतापट्टि सर गार्डनहरू छ, यतापट्टि गार्डन छ। यहाँले यो विभिन्न हिमालहरू यहाँबाट देख्न सक्नुहुन्छ, यो सिनहरू देख्न सक्नुहुन्छ। सेभेन लेक रिसोर्ट साह्रै नै एउटा साँच्चै नै एउटा राम्रो रिसोर्ट रहेको छ। यहाँ चाहिँ यहाँहरू आएर आफ्नो शान्त वातावरणमा बसेर यहाँको सेवा सुविधाहरू लिन सक्नुहुन्छ र सेभेन लेक रिसोर्ट यस क्षेत्रको एउटा राम्रो प्रतिष्ठित रिसोर्टको रूपमा अघि बढिरहेको छ। त्यस कारणले गर्दा यहाँ एकचोटि यहाँहरू आएर आफ्नो अनुभव लिनुहुन र यसमा रमाउनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। त्यस कारणले गर्दा सेभेन लेक रिसोर्टले अहिले विभिन्न खालका दसैँ लक्षित अफरहरू ल्याएको छ, विभिन्न फ्यामिली प्याकेजहरू ल्याएको छ। यहाँहरू चाहिँ यस ठाउँमा आएर यस ठाउँको सुविधाहरू उपभोग गरिदिनु हुन र यहाँ आएर एकचोटि यहाँको मजा लिइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यहाँले यो देख्न सक्नुहुन्छ, यो रिसोर्ट चाहिँ सबै। हामी चाहिँ अहिले सेभेन लेक रिसोर्टमा छौँ। यहाँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ यस सेभेन लेक रिसोर्टका फुड एन्ड बिभरेज इन्चार्ज हुनुहुन्छ।
नमस्ते। Welcome to Seven Lake Resort, Kamal sir.
अहिले सेरु सर, के के छ यहाँ? सेभेन लेक रिसोर्टले के कस्ता सुविधा ल्याइरहेको अवस्था छ अहिले?
सेभेन लेक रिसोर्टले सर हाम्रो अहिले अफर चलिराखेको छ। अहिले सिजन पनि हो, त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका प्याकेजहरू हाम्रो अप्सनमा राखेको छ। हजुरहरूले सेभेन लेक रिसोर्ट रेटमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसमा अब रुमको प्याकेज, फुडको प्याकेजदेखि लिएर हाम्रो कपल्स रुमहरूको, स्विमिङ पुलहरूको सबै प्याकेजहरू त्यसमा अप्सन राखिदिएको छ। त्यसरी नै भिजिट गरेर आउनु होला एकचोटि फ्यामिली सहितको। ग्रुप लिएर आउँदा पनि हुन्छ, हामी त्यही अनुसारले हजुरहरूलाई डिस्काउन्ट सहित दिनेछौँ, त्यही भन्न चाहन्छु सर। यसै गरी अब यो
फुड एन्ड बिभरेजमा के छ विशेष यहाँको?
हाम्रो फुड एन्ड बेभरेजमा सर प्याकेजमा 1500 र 1100को प्याकेज राखेको छ। त्यसमा चाहिँ मकटेल पनि छ सर, ककटेल पनि छ, विथ त्यसमा स्न्याक्ससँगै हाम्रो एउटा बियर पनि इन्क्लुडेड छ। त्यो प्याकेजमा पनि आउन सक्नुहुन्छ हजुरहरू। त्यसै गरी हजुरहरू बाहिरबाट इन्फर्मेसन गरेर आउँदा पनि हामीले त्यही अनुसारको सुविधा सर्भिस अनि बारबाट र किचनबाट त्यही अनुसारको सर्भिसहरू प्याकेजमा राखेर दिने गरेको छौँ सर।
हस्, thank you.
Welcome sir.
यो चाहिँ सेभेन लेक रिसोर्ट रहेको छ। यहाँहरू चाहिँ यहाँ आएर यसको मजा लिन सक्नुहुन्छ। यहाँलाई यो स्टेज पनि छ। यहाँहरूका फ्यामिली फङ्सन कार्यक्रमहरू यहाँबाट गर्न पनि सक्नुहुन्छ। यतापट्टि रेस्टुरेन्टहरू रहेको छ भने यो चाहिँ सेभेन लेक रिसोर्टको ठाउँहरू रहेको छ। यो चाहिँ सेभेन लेक रिसोर्टको यता रुमहरू रहेको छ। यो चाहिँ सेमिनार हल यहाँभित्र रहेको छ भने यो रुम रहेको छ। अन्य रुमहरू पनि पार्किङ रुमहरू चाहिँ तल रहेका छन्। स्विमिङ पुल तल रहेको छ। भाइहरू कस्तो भयो?
पहिला हामी
हजुर, ए कमल दाइ भिडियो त्यहाँ।
कस्तो भयो? के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हामी अहिले यतिकै यहाँबाट एकदम राम्रो भ्यू देखेको हुनाले यसो भ्यूको अवलोकन गर्दैछौँ।
हजुर दाइ,
कस्तो लाग्यो?
एकदम दामी थियो, दामी यस्तो बवाल।
एकदम बबाल छ दाइ, अल लेखनाथ भ्यू देखिएछ,
हाम्रो सेभेन लेक रिसोर्टमा चाहिँ सबै आउनु होला।
एकदम ठिक छ। हामी केही समय यहाँ खाजासाजा खाइयो, अब ट्याक्कै यता भ्यू हेरिँदैछ। लेखनाथको एकदम राम्रो भ्यू देखिएछ यहाँबाट।
क्लब लेखनाथको चाहिँ साथीहरू चाहिँ यहाँ चाहिँ यसो रिफ्रेस हुन आएका थियौँ। कस्तो लाग्यो भन्छ?
एकदम दामी भयो। हामी 1-2 घन्टा यहाँ टाइम स्पेन्ड गऱ्यौँ। एकदम क्लब बाहेकको कुरा हेरेर रमाइलो भयो जोस कमल दाईसँग, त्यही नै हो।
रिसोर्टको सर्भिस चाहिँ कस्तो लाग्यो?
एकदम दामी थियो रिसोर्टमा। एकचोटि सबैजना चाहिँ आएर भिजिट गरिदिनु होला। यहाँबाट भ्यूदेखि लिएर खानेकुराहरू सबै। जस्तो अब त हजुर कमल दाईको रिफरेन्सबाट आउनुभयो भने अलिअलि बिल पनि मिलिहाल्छ। उयो माथि दसैँ तिहारको डिस्काउन्ट पनि हुन्छ। सो एकचोटि भिजिट गर्नुहोस्।
अनि रमेश कस्तो लाग्यो यहाँको ठाउँ?
एकदम दामी दाइ, हामी एकछिन बसियो, एकछिन रमाइलो वातावरणमा बसियो, एकदम ह्याप्पी।
खुसी छौ नि? चाहिँ आजको हाम्रो सेभेन लेक रिसोर्टमा रिफ्रेस हुने कार्यक्रम चाहिँ सकेर अब निस्किन लागेका छौँ। अब हामी यहाँबाट चाहिँ पोखरा फेरि घुम्नेछौँ, अन्य ठाउँमा घुम्नेछौँ। सुशान्तजी चाहिँ आज अझै रमाइलो गरिराख्नु भएको छ, रमाइलो गर्नुपर्छ भनिराख्नु भएको छ। अब चाहिँ हाम्रो भान्जाले गाडी ल्याउनु भएको छ, गाडीमा फर्किन्छौँ।